नमस्ते सबैजनालाई। युवा कोरियन ल्याङ्ग्वेज सेन्टरको क्लासमा यहाँहरू सबैलाई स्वागत छ। सदा चाहिँ तपाईहरुलाई चाहिँ आज पनि इपिएस बुकको है, इपिएस बुक एडभान्स बुकको चाहिँ तपाईको आज चाहिँ च्याप्टर 4 चाहिँ बारे चाहिँ हामी अध्ययन गर्नेछौँ। आशा छ आज पनि तपाईहरुले सदा चाहिँ सपोर्ट गर्नुहुनेछ र अन्तिमसम्म यो क्लासमा बस्नुहुनेछ है त। नयाँ हुनुहुन्छ भने किताब पनि सँगै राखेर पढ्नुभयो राम्रो हुन्छ है, किनभने यसमा नोट गर्नुपर्ने कुराहरू धेरै हुन्छ। त्यो कारणले गर्दाखेरि किताब पनि सँगै राख्नुहोला है त। ल अब क्लास सुरु गरिहालौँ, टाइम अगाडि बढिसकेछ। सधैँ अब समयमै अब गर्न सकिरहेको छैन है, अब अलिकति यहाँ पनि समय मिलाउनु पर्ने भएकोले चाहिँ अलिक ढिलो भए पनि तपाईहरुलाई चाहिँ जे होस् हरेक दिन आएर चाहिँ तपाईहरु केही न केही तपाईहरुलाई चाहिँ सिकाउने छु है त। ल क्लास सुरु गरौँ। अब च्याप्टर 4 को चाहिँ अहुई ई हो, यो चाहिँ च्याप्टर 4 को है, सागवाको अहुई ई हो। यो अहुई भन्नाले शब्दार्थ हो। यो यसमा चाहिँ इल्साङ ख्वाल्यन म्यङसा भन्ने छ है। यो चाहिँ के हुन्छ त, यो चाहिँ दैनिक जीवनसँग सम्बन्धित नाम भनेर बुझिन्छ। ल दैनिकी भन्ने नि हुन्छ, खास चाहिँ दैनिक जीवन डेली लाइफ भन्छ हामी, डेली लाइफ जीवनसँग सम्बन्धित नाम है, दैनिक जीवनसँग सम्बन्धित नाम। अब के के छ त, अब यहाँनिर चाहिँ खास चाहिँ मक्ता भनेर खानु भन्ने छ। अब खानु अर्थ लाग्ने चाहिँ अब के के छ त, फाप, फाप भनेको भात भयो, फाबुल मक्ता भात खान्छु। पाङ, पाङ भनेको रोटी अथवा रोटी पनि भनिन सकिन्छ, पाउरोटीहरू है, जस्तै कि बेकरी आइटम, बेकरी चिजहरूलाई चाहिँ प्रायः जसो पाङ भन्ने गरिन्छ, अब कुकिजहरू बाहेक है त। ल त्यसपछि सागवा स्याउ भइहाल्यो, स्याउ पनि अब खानुमा जान्छ हैन, सागवाहरू मक्ता। ख्वाजा भनेको चाहिँ अब खाजा अथवा स्न्याक्स है, स्न्याक्सलाई चाहिँ ख्वाजा भनेर भनिन्छ। अब त्यस्तै यतापट्टि जाउँ, यता चाहिँ अब मासिदा छ, पिउनु, मासिदा भनेको पिउनु हैन, मक्ता चाहिँ खानु, यहाँ यिनीहरू चाहिँ खानुमा लाग्छ भने अरू पिउनु भन्नाले चाहिँ झोल पदार्थहरू हुन्छ प्रायः जसो। मूल पानी भयो, पानी पिउनु भन्दाखेरि मुरुल मासिदा हुन्छ, जुस पिउनु भन्दाखेरि जुसुरुल मासिदा हुन्छ। उयो दुध हैन, दुध पिउनु भन्दाखेरि चाहिँ उयुरुल मासिदा। खफी, खफीलाई चाहिँ खफी नै भन्छ, खफीरुल मासिदा हुन्छ। सजिलो छ है, तपाईँहरू एडभान्स पढ्नेहरूलाई चाहिँ खासै यो गाह्रो चिज होइन। त्यसपछि तल चाहिँ यहाँ के छ त भन्दाखेरि फोदा हेर्नु, हेर्नु अर्थ छ होइन। हेर्नु भन्नाले यहाँ के के हेर्नु छ, टेलिभिजन, यो टेलिभिजन भनेको टेलिभिजन भइहाल्यो, टेलिभिजन हेर्नु भन्दाखेरि टेलिभिजनल फोदा हुन्छ भने यङवा फिल्म, यङवा भनेको फिल्म हो भने यङवारुल फोदा भनेको चाहिँ फिल्म हेर्नु भन्ने अर्थ लाग्छ है त। ल त्यसपछि अर्को इक्ता, इक्ता भन्नाले पढ्नु, पढ्नु, इक्ता भनेको पढ्नु हो भने अब छेक किताब, किताब पढ्नु भन्ने बेला छेगुल इक्ता हुन्छ, छेगुल इक्ता किताब पढ्नु। सिनमुन खबर पत्रिका, यो प्रति होइन पत्रिका है, यहाँ खबर पत्रिका भन्छ। सिनमुनुल इक्ता भनेको चाहिँ खबर पत्रिका पढ्नु भन्ने हुन्छ। ल यो त सजिलै छ होइन, त्यसैले अब अलिकति माथि जाउँ हामी। यहाँनिर दुईटा शब्द लेखेको छ, छिगुम भनेको अहिले हुन्छ भने ओनुल भनेको आज, छिगुम भनेको अहिले, ओनुल भनेको आज। ओके ल अब त्यसपछि यहाँनिर जाउँ, यहाँ के छ त भन्दाखेरि यो फिनखाने थोराखाल माल्लो आल्माजुन गसुल सुसेयो भन्ने छ। फिनखाने थोराखाल भनेको खाली ठाउँमा जाने भनेको है, खाली भागमा अथवा खान भनेको खास भाग हो, खाली भागमा थोराखाल भनेको चाहिँ जाने अथवा भित्र जाने भन्ने हुन्छ। खाल माल्लो कुराको रूपमा भन्ने हुन्छ यो माल्लो भनेको चाहिँ कुराको रूपमा जाने कुराको रूपमा आल्माजुन गसुल सुसेयो भन्ने छ है, कुराको रूपमा। अब मिल्ने कुरा लेख्नुहोस् भन्ने छ, मिल्ने कुरा अथवा चिज लेख्नुहोस्।
ने। ल त अब यहाँनिर इल्गयो भन्ने लेखेको छ। इल्गयो भनेको चाहिँ पढ्छु, पढ्छ भन्ने हुन्छ हैन। यहाँ चाहिँ पढ्छु, पढ्छ, पढ्छौँ यसरी हुन्छ, पढ्छ हुन्छ नि। अब छेगुल इल्गयो मात्रै गर्ने त हो नि हैन। फिल इन the blanks भनेर छ। अब यसमा चाहिँ के हुन्छ त छेगुल इल्गयो, फाबुल मगयो। खालि यो यतिकै प्र्याक्टिसको लागि मात्रै हो। यो इल्गयोलाई चाहिँ यहाँ लेखिदिनु भयो हुन्छ ने, छेगुल इल्गयो। यो चाहिँ खासै हामीले इल्गयो के केमा जान्छ भन्ने कुरा चाहिँ यहाँ लेख्नुपर्ने रहेछ। मैले नि यहाँ एकैछिन तपाईँ विचार नगरिकन छेक र हामीले अर्को चाहिँ हामीले के भन्छ सिनमुन पढेको थियौँ है। सिनमुन, सिनमुनुल इल्गयो हुन्छ, छेगुल इल्गयो, सिनमुनुल इल्गयो। ल त्यस्तै फाबुल मगयो, सागवा थियो होइन, सागवारुल मगयो, अर्को ख्वाजा पनि छ, ख्वाजा मगयो हुन्छ। त्यसपछि अर्को मास्योमा कफी छ अथवा मूल मास्योयो हुन्छ, अर्को जुसु अथवा उयु होइन, उयुरुल मास्योयो, यसरी नाउन लेख्नुपर्ने रहेछ। मैले अघि अलिकति उ गरेँ है। ल त्यसपछि यङवारुल फोदा र अर्को चाहिँ के थियो त टेलिभिजनुल फोदा, टेलिभिजन मात्रै गरौँ, टेलिभिजनुल फोदा हुन्छ। यो टिपमा चाहिँ अब अस्ति नै मैले सिकाएको कुरा चाहिँ आएको छ के टिपमा मैले तपाईँहरूलाई चाहिँ contraction and deletion of vowels भनेर भनेको थिएँ नि होइन। कन्ट्र्याक्सन एन्ड डिलिजन अफ भोवेल्समा चाहिँ तपाईँहरूलाई चाहिँ अब मैले अस्ति नै अलिकति अब कुराहरू राखेँ है। त्यसमा चाहिँ अब कति अब विद्यार्थीहरूले चाहिँ अब अर्कै सोध्नु भएको नि हुनसक्छ, तर वास्तविकता चाहिँ त्यही हो है। यो सिक्ने बेला चाहिँ कन्ट्र्याक्सन एन्ड डिलिजनको यहाँ पनि राखेको छ। यहाँ के भन्छ त माउ मोम्रो कुन्नानुन यङ अन दुरुन भनेको छ। मोम्रो कुन्नान भनेको चाहिँ के हो त तपाईँको भोवेलबाट सकिने यङ अन भनेको भिएसटी भने जस्तै हो। यो भिएसटी चाहिँ आयो अयोगा पुच्छुल्ते भनेको छ। आयो अयो जोड्ने बेला भनेको हैन, जोड्ने बेला आ अगा थाल्ला खागना भनेको छ। आ अगा थाल्ला खागना भनेको चाहिँ के हो त रद्द है, रद्द हुनु वा भनेको वा अगाने माझिमाक मोमग्वा भनेको छ। अगान भनेको पनि तपाईँको भिएसटी भयो। भिएसटी को चाहिँ के हो त माझिमाक मोम भनेको चाहिँ अन्तिम भोवेल लेटर, अन्तिम भोवेल लेटरसँग भन्नु पर्यो, भोवेल सँग आ अगा आ अ हानाय मोम्रो भनेको छ हैन। एउटाको एउटा भोवेलको रूपमा भनेको चाहिँ के हो त हानाए भनेको एउटाको चाहिँ भोवेल रूपमा चाहिँ यहाँ छुग्याक थेगिदो हाम्निदा भनेको छ। छुग्याक भनेको चाहिँ संक्षिप्त है, कन्ट्र्याक्सन भन्छ हामी यसलाई चाहिँ। खास कन्ट्र्याक्सन अथवा कम्बाइन पनि हुन्छ भन्दाखेरि यो चाहिँ यहाँ कम्बाइन भनेर लेखेको छ। यहाँ कम्बाइन भनेको चाहिँ के हो त यहाँ मैले चाहिँ प्रायः सङ्कुचन भनेर लेखेको छु, सङ्कुचन हुने पनि हुन्छ भने। ल अब यहाँनिर चाहिँ के छ त भन्दाखेरि त्यही कुरा अब यहाँ छ। जस्तै हामीले आ प्लस आ आ गऱ्यो नि होइन, आ प्लस आमा चाहिँ एउटा आ चाहिँ काटिन्छ, त्यसैले आ हुन्छ। अ प्लस अमा पनि एउटा अ काटिन्छ, अ हुन्छ। त्यसपछि ओ र आको चाहिँ तपाईँको कम्बाइन हुन्छ है, यो चाहिँ कम्बाइन भएर ओ र आको कम्बाइन भएर वा हुन्छ, ओ प्लस आ कम्बाइन भएर वा हुन्छ। त्यसपछि अर्को चाहिँ उ प्लस अ आयो भने पनि वो हुन्छ, उ प्लस अ वो है, उ प्लस अ वो हुन्छ। र इ प्लस अ है, अस्ति नै मैले मेन कुरा गरेको चाहिँ यो हो क्या है, इसँग अ आयो भने यो हुन्छ है। तर हाम्रो नेपालमा चाहिँ धेरै जसो सरहरूले चाहिँ इ आयो भने चाहिँ यो यो लिने भनेर चाहिँ सिकाउनु भइरहेको छ, त्यो चाहिँ मिल्दैन। यो किताबले अझ स्पष्ट पारिदिएको छ। इ आयो भने अयो नै लिने हो कि हामीले अयो नै लिने हो, अनि इ र अ मिलेर चाहिँ यो भन्ने हो। यो कुरालाई चाहिँ अलिकति राम्रोसँग ध्यान दिनु होला। यहाँ अझै एक्जाम्पल छ, जस्तै मासिदामा हेर्नुहोस् है, मासिदामा मासी प्लस अयो छ नि होइन, मासिदामा अयो आउँछ के, यो यो होइन है, मासी प्लस अयो आएर चाहिँ इ र अ मिलेर चाहिँ यो भन्छ क्या, इ र अ मिलेर यो भनेर चाहिँ मास्यो भएको, यो यो लिएर मास्यो भएको होइन है। आज पनि अझ क्लियर भएछ।
अस्ति नै मैले मौखिक रूपमा मात्र भने भने यो किताबमा अझ स्पष्ट रूपमा चाहिँ यहाँ लेखिरहेको छ। मैले सिकेको कोरियन किताबहरूमा पनि त्यही थियो, मेरो कोरियन गुरुहरूले पनि त्यही सिकाउनु भएको थियो मलाई, त्यसैले मैले तपाईँहरूलाई पनि त्यही कुरा सिकाउँदैछु। ल, अन्यथा नलिनु होला। ल त जस्तै छादामा चाहिँ के हुन्छ त, छा प्लस आयोमा एउटा आ काटेर छायो भएको। ओके, ल एकचोटि हेर्नु होला। त्यतिन्जेल म एकचोटि यता। ल अब यसपछि हामी अलि अगाडि बढौँ है त। अब जाउँ ग्रामरमा आयो। ग्रामर मुनपप ई छ। मुनपप ईमा चाहिँ तपाईँलाई चाहिँ यहाँ उल्टो रुल दिएको छ। उल्टो रुल भन्नाले चाहिँ यो चाहिँ खास चाहिँ पार्टिकुलर्स है, पार्टिकल्स भन्छ। यो जहिले पनि नाउनसँग प्रयोग हुन्छ है, जहिले पनि नाउनसँग प्रयोग हुन्छ। तर यो नाउन चाहिँ जहिले नै फेरि के हुनुपर्छ त, अब्जेक्ट हुनुपर्छ अथवा कर्म। कर्म नाउनको पछाडि चाहिँ उल्टो रुल प्रयोग हुन्छ भन्ने चाहिँ बुझौँ। ल छोटकरीमा अब हाम्रो नेपालीमा चाहिँ यो लाई भन्ने अर्थ लेखेको हुन्छ, तर यो लाई चाहिँ सधैँ प्रयोग हुँदैन, कहिलेकाहीँ। जस्तै रामलाई भेट्छु भन्ने बेला चाहिँ त्यो बेला लाई आउँछ, अरू अरूमा चाहिँ लाई हुँदैन है। अरू कुनै चिज दिँदाखेरि, भन्दाखेरि, लेख्दाखेरि चाहिँ लाई भन्ने बेला चाहिँ एगे प्रयोग हुन्छ, एगे है। त्यसैले यो उल्टो रुल चाहिँ अब्जेक्ट भएको बेला मात्र उल्टो रुलको प्रयोग हुन्छ। ल यहाँ के लेखेको छ एकचोटि हेरौँ। उल्टो न उल उल अथवा रुन उल रुल चाहिँ म्यङसावा खेराफायो भनेछ। नाउनसँग म्यङसा भनेको संज्ञा अथवा नाम भनेछ है, नामसँग खेरापायो भने चाहिँ जोडेर भनेको है, जोडेर मुन्जाङ्गे मोक्चक अ इमुल नाथानेन्दा भनेछ क्या। मुन्जाङ भनेको वाक्यको मोक्चक अ भन्दाखेरि चाहिँ तपाईँको चाहिँ कर्म, कर्म इमुल भन्दाखेरि भएकोलाई भन्ने हुन्छ के, भएकोलाई नाथानेन्दा भनेको चाहिँ बुझाउँछ भनेको। ल नाथानेन्दा भनेको बुझाउँछ भनेको। ल नामसँग जोडेर वाक्यको कर्म भएकोलाई बुझाउँछ भनेको मतलब कर्मको पछाडि चाहिँ जोडिन्छ, त्यति थाहा पाउनु होला। त्यसपछि यता पनि एकचोटि हेर्न सकिन्छ। यहाँ चाहिँ के छ त भन्दाखेरि फेरि थोङजाक म्यङसा भन्ने छ। थोङजाक म्यङसा भन्नाले चाहिँ अहिले चलायमान नाम भनिन्छ। यो चलायमान, यसलाई चलायमान नाम भनौँ है। थोङजाक म्यङसासँग चाहिँ हादा आयो भने चाहिँ यङ्गनुन विमी फ्यन्वा अप्सी भनेको छ। यो यङ्ग भनेको चाहिँ पिएसटी हो। यो पिएसटीको चाहिँ के हुन्छ त अर्थ फ्यन्वा अप्सी भनेको चाहिँ परिवर्तन नभई भनेको हो। यो अर्थ परिवर्तन नभई थोङजाक म्यङसा प्लस उरुल हादाए ह्यङथेरो सायङ हाल्छु इत्ता भन्ने छ। थोङजाक म्यङसासँग उल रुल जोडेर हादाको चाहिँ ह्यङथेरो सायङ हान्दा भन्ने छ है। अब हादाको चाहिँ ह्यङथेरो भनेको चाहिँ तपाईँको बनावट भन्ने नै हुन्छ, त्यसको प्रकारको रूपमा है, प्रकारको रूपमा चाहिँ सायङ हाल्छु इत्ता भनेको चाहिँ प्रयोग गर्न सकिन्छ। यो भनेको चाहिँ हामीले नाउन प्लस हादा भन्छौँ, खास चाहिँ नाउन प्लस हादा होइन, नाउन प्लस हादा आउने बेला चाहिँ यो सँगै राख्यो भने चाहिँ उल्लुल राख्नु पर्दैन होइन। यहाँ जस्तै यहाँ देखाइरहेको छ उन्दोङ हेयो भन्ने छ, सँगै राख्यो भने उल्लुल गर्नु पर्दैन, तर यसलाई छुट्याउँदाखेरि चाहिँ फेरि उल्लुल राख्नुपर्छ कि यो नाउनलाई अलग राख्ने बेला चाहिँ उल्लुल राख्नुपर्छ है। जस्तै के साराङ्गादाकै कुरा गरौँ न हामी, साराङ्गुल हेयो हुन्छ के खास चाहिँ होइन, साराङ्गुल हेयो भन्नु र साराङ हेयो भन्नु एउटै हो क्या, बुझ्नुभयो है। छुट्यायो भने उल्लुल राख्नुपर्छ, छुट्याएन भने चाहिँ यहाँ चाहिँ नराखे नै हुन्छ। यो छुटाउँदाखेरि चाहिँ यसरी प्रयोग गर्नुपर्छ, यसमा चाहिँ कुनै पनि अर्थ चाहिँ परिवर्तन। ल अब फेरि जाउँ, अब उल्लुलको प्रयोग कसरी गर्ने भन्ने कुरा छ। उल्लुलको प्रयोग चाहिँ हामीले के गर्नुपर्छ त भन्दाखेरि यदि भिएसटी भन्न आयो यहाँ, भिएसटी होइन, तपाईँको नाममा नाम चाहिँ नामको अन्तिममा फाच्छिम छ भने होइन, नाउन नाममा चाहिँ फाच्छिम छ भने उल प्रयोग हुन्छ। जस्तै फापमा यो ब फाच्छिम भएकोले उल राखेर फाबुल गरेको छ। फाच्छिम छैन भने, फाच्छिम हुँदाखेरि हामीले यो कन्सोनेन्ट इन्डिङ लेख्छौँ होइन, फाच्छिम नहुँदाखेरि भोवेल इन्डिङ हुँदाखेरि चाहिँ रुल प्रयोग गर्नुपर्छ। जस्तै सागवा रुल गऱ्यौँ हामीले, सागवा रुल होइन, उयु रुल, उयुरुल मासिदा, सागवा रुल मक्ता, बुझ्नुभयो है। ल त अब एक्जाम्पलमा जाउँ। अब एक्जाम्पलमा के छ त, वाङमिन सिनन फाबुल मगयो भन्ने छ, वाङमिनजीले भात खान्छ भनेको है।
वाङमिनजीले है अब खानुहुन्छ भनौँ न, खान्छ भन्दाखेरि पनि खानु हुन्छ भन्ने हुन्छ। वाङमिनजीले भात खानुहुन्छ। त्यस्तै छाया सिनुन 지금 책을 읽어요 भन्छ। छायाजी अहिले किताब पढ्दै हुनुहुन्छ भन्ने हुन्छ। यहाँ पढ्छ होइन, यहाँ पढ्दै हुनुहुन्छ भनौँ न। छायाजीले अहिले किताब पढ्दै हुनुहुन्छ। ल अलि अक्षर राम्रोसँग पढ्नु होला। त्यस्तै अर्कोमा जाउँ हामी। मिनमिन आउङसिनुन भनेछ। मिनमिन आउङसिनुन ओनुल यङहारुल फायो भन्छ है। मिङमिङ आउन्जी चाहिँ यहाँनिर लेखौँ मिन मिन आ उङ आ कोरियनमै लेख्यो ल। आ उङजी चाहिँ आज अब फिल्म हेर्नुहुन्छ भन्न पनि सकिन्छ, फिल्म हेर्दै हुनुहुन्छ भन्न पनि सकिन्छ है। आज फिल्म ल हेर्दै हुनुहुन्छ भन्न सकिन्छ है। आज फिल्म हेर्नुहुन्छ पनि भन्न सकिन्छ, हेर्दै हुनुहुन्छ पनि भन्न सकिन्छ। यङवारुल फायो भनेको फिल्म हेर्छु पनि हुन्छ, हेर्छ पनि हुन्छ, अथवा फिल्म हेर्दैछ, हेरिरहेको छु भन्न पनि हुनसक्छ है त। ल यसलाई नि अब सार्नु हुन्छ भने सार्नुहोस् ल। यहाँनिर के भनेको छ त, आलमाजुन गसुर खोल्ला मुन्जाङ्गुल वान्छङ हाँसेयो भनेको छ। मिल्ने कुरा छानेर भनेको यो है, मिल्ने चिज अथवा कुरा, खोल्ला भनेको चाहिँ छानेर भनेको यो चाहिँ खोल्ला भनेको छानेर, मुन्जाङ्गुल वान्छङ हाँसेयो भनेको छ। वाक्यलाई पुरा गर्नुहोस्। ओके, गर्नुभयो होला है। ल अब यसमा हामी एन्सर गरौँ मिल्ने गरी है। अब फायो भन्ने छ, यहाँ खाली ठाउँ छ, उलरुल फायो आएको छ भने फायो भनेको अब हेर्छु हेर्छ भन्ने हुन्छ है। अब यहाँनिर चाहिँ के हुन्छ त, हेर्छु भनौँ न होइन, हेर्छु छ भने अब हामीले हेर्ने भन्ने कुरा चाहिँ के हुन्छ त, यहाँ सिनमुन हुनसक्छ होइन। सिनमुनुल फायो गर्न सकिन्छ, अर्को टेलिभिजनुल फायो गर्न सकिन्छ। अब सिनमुन चाहिँ पढ्न पनि सक्छ फेरि है, इल्गयो राख्दा अझ राम्रो, त्यसैले हामीले सिधा यो टेलिभिजन राख्दाखेरि चाहिँ राम्रो हुन्छ। ल एक नम्बरमा टेलिभिजनुल फायो गर्नुहोस्, टेलिभिजनुल। अब यहाँ चाहिँ उल राख्नु पर्यो है, यहाँ फाच्छिम भएको कारणले चाहिँ हामीले उल छनौट गर्नुपर्छ। टेलिभिजनुल फायो भनेको टेलिभिजन हेर्छु भन्ने हुन्छ। त्यस्तै अब इल्गयो आएको छ, इल्गयो भनेको चाहिँ अब पढ्छु पढ्छ भन्ने हुन्छ होइन, पढ्छु नै गर्छु अहिलेलाई। पढ्छु भनेपछि पढ्ने कुरा चाहिँ यहाँ के छ त, एउटा किताब छ, एउटा सिनमुन छ है। पहिला अहिले हामी छेकै गरेर ल्याउँ, छेकलाई चाहिँ हामी 2 नम्बरमा राखौँ। छेगुल, छेकमा चाहिँ यहाँ फाच्छिम भएको कारणले चाहिँ यहाँ पनि उल प्रयोग हुन्छ। ल छेगुल गर्नुपर्छ, छेगुल इल्गयो भनेको किताब पढ्छु भनेको, किताब पढ्छु। 3 नम्बरमा जाउँ। 3 नम्बरमा चाहिँ यहाँ के छ त भन्दाखेरि तपाईँको इल्गयो आयो फेरि होइन, फेरि इल्गयो आयो भने पढ्छु भन्ने नै हुन्छ। अब यहाँनिर अर्को पढ्छु भन्ने के छ त भन्दाखेरि सिनमुन छ है। सिनमुनलाई हामी 3 नम्बरमा राखौँ, सिनमुनुल हुन्छ। यहाँ पनि सिनमुनमा पनि फाच्छिम छ है, सिनमुनमा पनि फाच्छिम भएकोले चाहिँ हामीले सिनमुनुल गरेर यो उललाई चाहिँ लिनुपर्छ है। ल सिनमुनको पछाडि उल लिएर सिनमुनुल इल्गयो गर्नु मिल्छ। खबर पत्रिका पढ्छु भन्ने हुन्छ। ओके, खबर पत्रिका पढ्छु। त्यसपछि तल मास्यो आएछ। मास्यो भनेको चाहिँ पिउँछु है, झोल पदार्थ पिउनुलाई भनिन्छ। ल चुरोट धुवाँ यस्तो चाहिँ होइन, झोल पदार्थ पिउनु भन्दाखेरि मास्यो आएको छ। यहाँ झोल पदार्थ के के छ त भन्दाखेरि एउटा मूल छ, एउटा चाहिँ जुस छ। अहिलेलाई हामी पहिला मूलै राखौँ होइन, 4 नम्बरमा मूल राखौँ। मूल, अब मूलमा पनि यहाँनिर फाच्छिम भएको कारणले हामीले उल नै लिनुपर्छ क्या है। यसमा पनि हामीले उल नै लिएर मुरुल मास्यो, पानी पिउँछु भन्ने हुन्छ, पानी पिउँछु।
त्यसपछि 5 नम्बरमा जाउँ, ओभनमा। ओभनमा फेरि मासियो आएछ, मासियो पिउँछु नै भनेपछि अब यहाँनिर चाहिँ जुस राख्न सकिन्छ हामीले, जुसरुल मासियो गर्नु हैन, जुस। अब जुसमा चाहिँ यहाँ जुसमा चाहिँ तपाईँको के हुन्छ त, यो भोवेल एन्डिङ भएको कारणले चाहिँ यहाँ चाहिँ हामीले रुल प्रयोग गर्न सकिन्छ है। जुसरुल मासियो हुन्छ, जुस पिउँछु भन्ने हुन्छ, जुस पिउँछु। ल लास्टमा युक्पनमा के छ त, मगयो आयो, खानु, खान्छु भन्ने बेला है, खान्छु, खान्छु भनेको चाहिँ अब के हुन्छ त, भात खान्छु भन्ने हुन्छ, फाबुल हुन्छ है, फाप भनेको भात भयो, यहाँ फाच्छिम भएको कारणले फेरि उल नै छनौट गर्नु पर्यो, फाबुल मगयो भनेको चाहिँ भात। अब अगाडि बढौँ ल, फेरि नत्र टाइम लाग्छ फेरि। अब यहाँ पनि कस्तो खालको भने चाहिँ यो तपाईँहरूको चाहिँ प्र्याक्टिसको लागि नै दिइरहेको हो। यो पनि यहाँ फोगिवा खाच्ची थेवा हे फोसेयो भनेको छ के, फोगिवा खाच्ची भनेको उदाहरणमा जस्तै भनेको है, उदाहरणमा जस्तै थेवा हे फोसेयो भनेको छ। थेवा भनेको चाहिँ वार्तालाप है, वार्तालाप गरी हेर्नुहोस् भनेको छ है, वार्तालाप गरी हेर्नुहोस्। जस्तै अब फोगीमा के छ त, उदाहरणमा यहाँ पाङ भनेर राखेको छ, पाङ भनेको पाउरोटी अथवा रोटी भयो, यहाँ पाउरोटी राखेको छ भने वाङमिन्जी चिको मोहेयो भनेको छ, वाङमिन्जी अहिले के गर्दै हुनुहुन्छ भनेको है। यो चाहिँ वाङमिन जे अहिले के गर्दै हुनुहुन्छ भन्छ है, के गर्छौ भन्न चाहिँ मिल्दैन, यहाँ के गर्नुहुन्छ भन्न पनि मिल्दैन, अहिले के गर्दै हुनुहुन्छ भन्ने अर्थ हुन्छ। ल वाङमिन्जी अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि पाङ्गुल मगयो भन्छ, पाङ्गुल मगयो भनेको चाहिँ रोटी खाँदैछु भन्ने अर्थ हुन्छ कि। यो चाहिँ के हुन्छ त अब रोटी खाँदैछु। ल अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि रोटी खाँदैछु भन्ने बुझ्नुभयो है। ल अब यही अनुसार तपाईँले गर्नु पर्यो। यहाँ के के गर्ने त, भवहरू चाहिँ छान्नु पर्यो। जस्तै एक नम्बरमा के हुन्छ त, एक नम्बर वाङमिन्जी छिको मोहेयो भन्यो भने चाहिँ एक नम्बरमा के हुन्छ त, मुरुल के हुन्छ त, मास्यो हुन्छ के। मुरुल मास्यो भनेको पानी पिउँदैछु भन्ने हुन्छ होइन, पानी पिउँदैछु है। यो अघि पनि लेखिसकेँ, अब लेख्दिनँ नेपालीमा, तपाईँहरू बुझ्नुहोला। ल त्यसपछि यहाँनिर के भन्ने त, वाङमिन्जी चिगु मोहेयो भन्यो भने चाहिँ छेगुल इल गयो गर्न सकिन्छ। छेगुल इल गयो भनेको किताब पढ्दैछु भन्ने हुन्छ। त्यस्तै वाङमिन्जी चिगु मोहेयो भने ख्वाजारुल मगयो हुन्छ होइन, यो सबैमा त्यही हुन्छ, ख्वाजारुल मगयो। यङवासँग चाहिँ के हुन्छ त, यङवारुल फ्वायो हुन्छ, यङवारुल फ्वायो, यङवारुल फ्वायो। त्यस्तै अर्को खफिरुल मास्यो हुन्छ, खफिरुल मास्यो, खफी पिउँदैछु। सागवारुल मगयो हुन्छ, सागवारुल मगयो भनेको चाहिँ स्याउ खाँदैछु भन्ने हुन्छ है, स्याउ खाँदैछु। सिनमुनुल यो पनि फेरि के हुन्छ त, इलगयो नै हुन्छ, सिनमुनुल इलगयो। वाङमिन्चे छिको मोहेयो भन्ने चाहिँ खबर पत्रिका पढ्दैछु अथवा सिनमुनुल इलगयो हुन्छ। उयुरुल मास्यो हुन्छ। ल यसरी चाहिँ तपाईँहरूले चाहिँ वार्तालाप आफै गर्नुहोला घरमा है त। यहाँ प्रश्न गर्ने आफैले वाङमिन्चे चिको मोहेयो भन्दाखेरि यो हरेकमा चाहिँ एउटा एउटा भनिदिने होइन। मुरुल मास्यो भनेको पानी पिउँदैछु, वाङमिन्ची चिको मोहेयो छेगुल इलगयो गरेर गर्नुहोला। अगाडि जाउँ। अब आयो कन्भर्सेसन आयो है। कन्भर्सेसनमा चाहिँ अब पहिला एकचोटि तपाईँहरूलाई डायलग भन्नु। कन्भर्सेसन भन्दाखेरि थेवा है, थेवा अर्थात् वार्तालाप दुईमा छ। वार्तालाप दुईको लागि चाहिँ हामी अब यहाँ स्पिकर बजाउँ। ल अब वार्तालापको लागि
왕민 씨, 지금 뭐 해요?
저는 텔레비전을 봐요. 푸엉 씨도 지금 텔레비전을 봐요?
아니요. 저는 밥을 먹어요.
ओके, बुझ्नुभयो है। ल म अलिकति तपाईलाई फेरि रिप्ले पनि गर्छु एउटा एउटा लाइन।
왕민 씨, 지금 뭐 해요?
ए वाङमिन्जी 지금 뭐 해요 भनेको वाङमिन्जी अहिले के गर्दै हुनुहुन्छ भनेको है। वाङमिन्जी अहिले के गर्दै हुनुहुन्छ है। वाङमिन्जी अहिले वे मो भनेको के गर्दै हुनुहुन्छ भनेको है। वाङमिन्जी अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि के भन्छ त? छनुन टेलिभिजनुल भयो भनेछ। म टेलिभिजन हेर्दैछु है। म चाहिँ टेलिभिजन हेर्दैछु। म चाहिँ टेलिभिजन हेर्दैछु। फुओङसीदो 지금 텔레비전을 봐요 भने चाहिँ फुओङजी पनि भने चाहिँ यहाँनिर के छ त? फुओङजी पनि अहिले टेलिभिजन हेर्दै हुनुहुन्छ भनेको। अहिले यहाँ बजाउनु पर्ने बिर्स्यो।
저는 텔레비전을 봐요.
टेलिभिजन म टेलिभिजन हेर्दैछु।
푸엉 씨도 지금 텔레비전을 봐요?
ने फुओङजी पनि अहिले टेलिभिजन हेर्दै हुनुहुन्छ भनेको है।
아니요. 저는 밥을 먹어요.
ने होइन, म चाहिँ खाना खाँदैछु है। यहाँनिर चाहिँ के हो त? फुओङजी पनि अहिले टेलिभिजन हेर्दै हुनुहुन्छ भनेको। टेलिभिजन हेर्दै हुनुहुन्छ भनेको है। टेलिभिजन हेर्दै हुनुहुन्छ भन्दा के हुन्छ त? आनियो छनुन फाबुल मगयो भनेछ। होइन, होइन, म चाहिँ खाना खाँदैछु भनेको। खाना अथवा भात है, खाना खाँदैछु। बुझ्नुभयो है। ल यहाँ के गर्दै हुनुहुन्छ भन्दाखेरि खाना खाँदै हुनुहुन्छ। अर्को यो के गर्दै हुनुहुन्छ भन्दा टेलिभिजन हेर्दैछु भन्ने। अब जाउँ हामी अर्कोमा जाउँ। अब यहाँनिर के भनेछ त? अब यहाँ प्रश्न एकचोटि गरौँ है। थेताफे भयो भनेछ, उत्तर दिई हेर्नुहोस् भनेछ। वाङमिन सिनुन 지금 뭐 해요 भनेछ। वाङमिनजी के गर्दै हुनुहुन्छ भन्दाखेरि वाङमिनजी चाहिँ के गर्दै हुनुहुन्छ त? टेलिभिजन हेर्दैछु भनेछ। त्यसैले वाङमिन सिनुन टेलिभिजनल भयो गर्ने है। वाङमिन सिनुन टेलिभिजनल भयो हुन्छ भने इबनमा पोङसिनुन 지금 텔레비전을 봐요 भनेछ। पोङजी अहिले टेलिभिजन हेर्दै हुनुहुन्छ भन्दाखेरि हानि हो भन्छ होइन। के गर्दैछ त? खाना खाँदैछ भनेको थियो नि त होइन। त्यसैले हानि हो पोङसिनुन फाबुल मगयो भन्दाखेरि हुन्छ है। पोङसिनुन फाबुल मगयो गर्ने। ओके, ल त्यसपछि हामी फेरि तल जाउँ, अब प्र्याक्टिसमा जाउँ। प्र्याक्टिसमा यहाँ के छ त? 지시된 표현을 활용하여 대화해 보세요 भनेको छ। यहाँ चाहिँ दिएको 표현 भनेको ल दिएको 표현 भनेको चाहिँ अभिव्यक्ति, एक्सप्रेसनलाई भन्छ है, भाव है। 표현 भनेको चाहिँ भावलाई चाहिँ 활용하여 भनेको चाहिँ प्रयोग गरी थेवाहे फोसेयो भनेको चाहिँ वार्तालाप गरी हेर्नुहोस् भनेछ है। वार्तालाप गरी हेर्नुहोस् भनेछ है। वार्तालाप गरी हेर्नुहोस् भने वार्तालाप गर्नुहोस् भनेको यो। ल यहाँनिर के छ त? एउटा किताब पढिरहेछ, एउटा कफी पिरेको छ भने यहाँनिर छेगुल इक्ता कफिरुल मासिदा भनेछ। छेगुल इक्ता यो हिन्स चाहिँ यहाँ दिएको छ भने यसमा चाहिँ डायलग के गरेछ त? छाहारी सी छिगो मोहेयो भनेछ है। छाहारीजी अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि छनुन छेगुल इल्गयो भनेछ। म चाहिँ किताब पढ्दैछु भन्दैछ। चिन्चु सिनुन मोहेयो भन्दाखेरि छनुन छिगुम कफिरुल मास्यो गर्ने है। म चाहिँ अहिले कफी पिउँदैछु भन्ने बुझ्नुभयो है।
ल यसैलाई चाहिँ हामीले अब चेन्ज गरेर चाहिँ बनाउन सकिन्छ। यहाँनिर छारासी चिगो मोहेयो भनेको ठाउँमा चाहिँ हामीले सागवारुल मगयो गर्न सकिन्छ, सागवारुल मगयो। त्यसपछि चिन्सु सिनुन मोहेयो, चिन्सुजी चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि 저는 지금 커피를 마셔요को ठाउँमा चाहिँ 영화를 봐요 गर्ने है, म चाहिँ फिल्म हेर्दैछु गरेर उ गर्ने। ओके, ल त अब यो बुझ्नुभयो है। त्यसपछि यहाँनिर असवसेयो भनेको छ। असवसेयो भनेको चाहिँ के हो त? स्वागत छ भनेकै हो, स्वागत छ भनेर के यहाँ चाहिँ कुनै पनि अब रेस्टुरेन्टमा जाँदाखेरि, पसलमा जाँदाखेरि चाहिँ कोरियामा चाहिँ असौसेयो भनेर चाहिँ हामीलाई चाहिँ स्वागत गर्छ है। यो चाहिँ उनीहरूले चाहिँ गर्नुपर्ने शिष्टाचार चाहिँ सधैँ गरेको पाइन्छ उता चाहिँ, बुझ्नुभयो है। ल असौसेयो मो छाजुसेयो भनेको छ। असौसेयो के खोज्नुहुन्छ भन्दाखेरि जुसु हनब्यङ जुसेयो भनिन्छ, जुस एक गिलास, यसरी एक गिलास र एक सिसी दिनुहोस् भनेको छ है, जुस एक सिसी। ल अब आजको क्लास चाहिँ हामी यति नै गरौँ है। बाँकी अब भोलि चाहिँ तपाईँहरूको चाहिँ के छ त भन्दाखेरि यहाँनिर छङ्बु मुना छ, भोलि इम्पोर्टेन्ट क्लास हुन्छ र इपिएस टपिक पनि हुने भएकोले चाहिँ भोलिको क्लास चाहिँ नछुटाउनु होला। फेरि भोलि भेटौँला। यति भन्दै आजको क्लासलाई चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु है। 안녕히 계세요।